राजा उपरकुटी लाएर यसरी बस्नुपर्नेमा चाहिँ ऊ चाहिँ धुलो र मैलो गल्ती र बेल्चासँग खुकुरी भिरेर हिँड्छ भने राजै हिँडेपछि राइतीको चाहिँ के काम त?
पक्कै।
अनि हामीलाई लाजले पनि खट्नु परेन।
अब हजुर थियो नि,
किचनमा ग्यासको धारा घुमाइदिन्छु। अनि उहाँले के भन्नुभएको थियो?
धरानमा पानी ल्याएर खुवाइन्छु कोशीबाट,
म धरानमा पानी ल्याउँछु, म जितेँ भने प्रधानमन्त्री भने म सिङ्गापुर नेपाल बनाउँछु भने, तर झिङ्गापुर बनायो।
झिँगा
झिङ्गापुर गर्दा हुने रहेछ नि, जस्तो ठाउँमा पनि रोप्दा गर्दा होइन,
है
गर्दा हुने रहेछ है।
गर्दा चाहिँ हुने रहेछ भने प्रमाणित भयो नि, मेयर साहबले गरायो नि हामीलाई।
भयो। यो तपाईँहरूले रोप्नु भएको होइन?
अब यो देख्छ भने हामी त्यस्तो मेयर कहाँ पाउनु?
अरे
सात जुनीमा पनि जन्मिँदैन। अब मेयर त कति जन्मिन्छ जन्मिन्छ अब होइन, 5 वर्षै पछि। तर हाम्रो यो मेयर जस्तो चाहिँ उहाँ जस्तो चाहिँ सात जुनीमा पनि जन्मिँदैन। यस्तो काँध यस्तो मेयरलाई त्यस्तो भन्छ भने अनि कस्तो मेयर चाहिएको हाम्रो धराने जनतालाई लाग्छ के मेरो मनमा? मलाई त्यो दुःख मन लाग्छ एकदम धेरै।
हजुर हजुर,
केपि ओलि बा अब जा होइन, प्रचण्ड बा अब जा।
अब जा।
अब पानी एउटा एकछिन त बिग्रियो अरे, अर्को साम्बाले अब अर्को भोट जित्दैन भने, एउटा पानी बिग्रिँदा भोट जित्दैन अरे। अस्तिको मेयरले चाहिँ के गर्छ भन् त ओइ भाइ?
हो, एकदम पोइन्ट हो।
त्यही जङ्गल थियो, अनि यहाँ धनी बाउको छोराहरू लुकेर गाँजा तान्ने सुई हान्ने ठाउँ पो त यहाँ।
ए सुई पनि हान्थे?
ओहो,
अब यहाँ त बाउ आमाले नदेखि खानेहरू त यहाँ त आएर यहाँ त सुई हान्ने ऊ खाने ठाउँ पो त उनीहरूको।
यो ठाउँ
ए
अब त्यो सुई हान्ने छोराछोरी बिग्रिने लुकेर खाने बिग्रिने ठाउँमा चाहिँ फल फलाइदिनु भयो।
इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ उमा अनलाइन टिममा। आज पनि तपाईँहरूको माझमा फेरि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु म उमा चामिङ राई। र ट्याक्क अहिले चाहिँ हामी ब्याकग्राउन्डमा तपाईँहरूले देखिसक्नु भएको छ गङ्गा दिदी एकदम मनका धनी, एकदम सहयोगी समाजसेवी हुनुहुन्छ र धेरै पछि आज हामी उहाँसँग जोडिनेछौँ र उहाँसँगै हामी मिठो कुराकानी गर्नेछौँ र त्यसै गरी यहाँ फलफुल पनि हामी देख्न सक्छौँ र यो फलफुलको विषयमा पनि कुराकानी गर्नेछौँ। आउनुहोस्, अब हामी गङ्गा दिदीसँग जोडिन चाहन्छौँ, अगाडि बढौँ।
नमस्कार आमा, स्वागत छ।
नमस्कार।
नमस्कार।
नमस्कार,
तपाईँ कस्तो हुनुहुन्छ?
म आरामै।
आरामै हुनुहुन्छ? तपाईँको यस्तो धेरै, यति धेरै फलोवर्सहरू हुनुहुन्छ, तपाईँलाई यति संसारभरिका नेपालीहरूले हजुरलाई चिन्छन् गङ्गा आमा भनेर, एउटा निस्वार्थ समाजसेविका भनेर चिन्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
हजुर, म एकदम यति खुसी लाग्छ, खुसी खुसी लाग्छ मलाई त।
दङ्ग हुनुहुन्छ, खुसी लाग्छ? हजुर। पछिल्लो पटक तपाईँलाई जोडे, तपाईँको नामलाई जोडेर कन्ट्रोभर्सी पनि क्रिएट भयो नि, अनि तर अहिले त्यो समस्या सब हल भइसक्यो होइन?
हजुर, भइसक्यो भइसक्यो, त्यो मान्छेको नामै हरायो, खोइ सुन्दिनँ, कहीँ केहीमा देख्दिनँ।
भइसक्यो, मिलिसक्यो, हरायो है। हजुर। आज तपाईँले रोप्नु भएको केराको ठ्याक्कै तपाईँ साइडमा हुनुहुन्छ, यो केरालाई हेर्दा कस्तो लाग्छ?
हजुर, अनि गर्दा हुने रहेछ नि, जस्तो ठाउँमा पनि रोप्दा गर्दा होइन,
है
गर्दा हुने रहेछ है।
गर्दा चाहिँ हुने रहेछ भने प्रमाणित भयो नि, मेयर साहबले गरायो नि हामीलाई।
भयो। यो तपाईँहरूले रोप्नु भएको होइन?
अब योदेखि रोप्दै रोप्दै हामी यो आँपहरू रोप्दै रोप्दै माथि यो माथि जङ्गल सबै माथि माथि रोपेको छौँ।
ओहो
आमा
है, ओहो
आमामामा, हजुर,
म त्यो कति खाना बोक्दै लगेँ, खाना बाँडेँ, कति कतिचोटि खाना अलिअलि बाँडेँ, नभए बोक्दै बोक्दै कति खानाहरू बाँड्दै बाँड्दै पुगे पनि सबैले नपुग्ने आधी उधीलाई बाँड्दै बाँड्दै अहिलेसम्म एकदम खुसी लाग्छ हौ। राम्रो खालको मेयर साहबले बाटो देखाउनु भयो नि त।
खुसी लाग्छ है। हजुर, मेरो साथबाट।
उहाँ नै ज्यान दिएर उहाँको हातै पिल्सी जाने, नङै उकी जाने गरी होइन, उहाँको रूपै खुती जाने गरी उही जनताको लागि खर्च भने हामी त्यस्तो मेयर कहाँ पाउनु?
ओहो
अरे
सात जुनीमा पनि जन्मिँदैन। अब मेयर त कति जन्मिन्छ जन्मिन्छ अब होइन, 5 वर्षै पछि। तर हाम्रो यो मेयर जस्तो चाहिँ उहाँ जस्तो चाहिँ सात जुनीमा पनि जन्मिँदैन। यस्तो काँध पिल्साएर जनताको लागि काम गर्ने, हात केला फुटाउने, नङै उकी जाने गरी काम गर्ने, यस्तो मेयर त जन्मिँदैन। एकदम माया लाग्छ क्या। अनि लुगा मैला लायो, त्यो मैला यसरी धुलो दलेर चाहिँ के अरे जसले पनि गरिहाल्छ नि, त्यो काम
है,
स्टन्ट देखायो भन्छ।
गरेको हो, स्ट्यान्ड देखाएको, स्ट्यान्ड देखाएको हो भने, मैला दलेको हो भने उसले त्यति विश्वास लाग्दैन।
भन्ने पनि आयो।
साथमा आउनु नि त एक दिन उसले काम गरेकोमा होइन,
हो।
ओहो
काममा आएर देख्नु पऱ्यो नि त। त्यसले माटो उहाँ मेयर साहबले दल्नु भएको कि उसको काँध पिल्सिने बोक्दैछ कि पसिना स्वाट स्वाट पुस्दै होइन, खोला आउँदी भोकले एउटा गुड्डे बिस्कुट पानीमा चोप्दै खाँदै हो कि होइन भन्नुहोस् त।
ओ हातमा ठेलै ठेलै हातमा उठाएको छ। ओहो, खाँदै, ओहो हो, पक्कै।
अनि यस्तो मेयरलाई त्यस्तो भन्छ भने अनि कस्तो मेयर चाहिएको हाम्रो धराने जनतालाई लाग्छ के मेरो मनमा, मलाई त्यो दुःख मन लाग्छ एकदम धेरै।
हजुर, हजुरलाई यो जुन हजुर यो बनाना देखेर केरा देखिरहनु भएको छ नि, यो फलेको देख्दाखेरि के मेयर हर्क साम्पाङ सफल भए जस्तो लाग्दैन?
सफल त भयो नि, माथि माथि आम्बो फलेको छ, अहिले आँप फलिरहेछ होइन।
हो
अब 2 वर्ष 2-3 वर्षभित्रमा आँप कसले खाओस्,
कसले खाओस्, कति खाओस्?
ओहो है,
लिची कसले खाओस्।
हजुर,
ओ
अनि म भन्छ बुढो सुब्बाको बाँदर चाहिँ सबै त जाओस् है, भगवान्ले त पठाइदिनु है भन्दैछु म चाहिँ, खाओस् भनेर।
ओ श्रम संस्कृति पार्कतिर होइन?
भोकले गाउँमा भोकले गाउँ छिरिरहेछ
हो, पक्कै एकदम।
बाँदरहरू
अनि गाउँ छिरिरहेछ त बाँदरहरू सबै।
भानुचोकमा पनि देखिनुहुन्छ तपाईँले? मैले हजुर,
बानो चोकमा यता हाम्रो आज अघि हाम्रै घरमा आइरहेको थियो,
आमामा
ओहो,
कुदिरहेको थियो उफ्रिँदै। भोकले त कुदेको, केही खान नपाएर जङ्गलमा।
पक्कै, ओ ओ ओ
के खान नपाएर।
हजुर,
यो फोटो हजुरले देखिरहनु भएको छ नि, एकचोटि पक्रिनुहोस् त, राम्ररी हेर्नुहोस् त, यी व्यक्तिहरू कसरी चिन्नुहुन्छ हजुरले?
म त व्यक्ति त मान्छे नै होइन जस्तो लाग्छ।
कुन अलिकति नाम भनिदिनुहोस् न।
यता
केपि ओलि बा
हजुर,
आहा
अब जा
आहा
होइन, प्रचण्ड बा अब जा, अब के अरे
अब जा रवि लामिछाने।
यता
यो पहिले भनौँ न बुढो, उहाँ पनि अब जा, उनीहरूले अब बिदा लिँदा हुन्छ नि, यङहरूले दिँदा हुन्छ नि त
हजुर, बिदा
पक्कै पक्कै।
होइन। जति उनीहरूको संसार कुना विदेश सबै भएर आयो त, त्यो भोलि मरेर जाँदा सबै सरकारी अर्काले खान्छ, विदेशको हुन्छ त। किन यता भट्ट यो गाउँ चाहिँ रुख्याएर चाहिँ बाहिर लुकाउनु हो? मेरो कुरा त्यो। उसलाई साथ जुनी पुग्ने साथ पुस्ता पुग्ने कमाए त।
कमायो
अब पहिले म धेरै लाइक लाएर आएको यो लामिछाने के अरे रवि लामिछानेलाई
रवि लामिछाने, हजुर।
हो हो।
होइन, राम्रो मान्छे आयो लाइक हान्दै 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 अहिले त हान्नु मन पर्दैन। यो मनभित्र नि देख्दै देख्दै जाँदा ऊ पनि नगर्ने मान्छे रहेछ भन्ने मेरो मनले के अलिकति प्रमाणित गर्यो क्या, मन मेरो दुःखी भयो।
ओ ओ ओहो,
उसलाई अहिले लाइक गर्दिनँ म, भयङ्कर लाइक गरेको मान्छे,
हजुर,
पहिला धेरै लाइक गर्नुभएको नि त है, धेरै।
धेरै लाइक गरेर आएको मैले।
अब उहाँ चाहिँ
उहाँ त अब सकिगयो नि जनताको, उहाँ त हाम्रो के मेयर होइन, हाम्रो त काम गर्ने उल्टो के अरे बाटो देखाउने एउटा ऊ जस्तो क्या, काम गर्दै खन्दै यसो खुन्दै हिँड है भनेर खुन्दै जाने ऊ मेयरै होइन।
हजुर
जनताको लागि पानी खुवाउने, बाली नाली होइन, बाँझो नराखौँ, सबै प्लटिङ नगरौँ, सबै देश बचाउँ, सबै डक्टरमा त्यो डक्टर राम्रो राम्रो पढाइ होस्, बच्चाहरूको गाउँ सबै शिक्षा होस्, बच्चाले बुद्धि आओस्, धुलो मैलो सबै टिप्नु, पात पतङ्गा सबै टिपौँ। हाम्रो पनि अहिले यसरी गऱ्यौँ भने सिङ्गापुर थियो त्यो धुलो मैला सबै दिनै टिप्छ बढार्छ र त सफा देखेको नि।
हो
हाम्रो पनि त्यसरी गऱ्यौँ सिङ्गापुर हुँदैन, आधी उधी त भइसकेको छ है।
हुन्छ, भइसकेको छ।
उहाँकै नेतृत्वमा बाटो लाएर देखाएर हामीलाई आधी उधी सिङ्गापुर भइसकेको छ।
ओ
अहिले बाटो हिँड्यो भने पानीको बोतल ती, चुपको बोतल ती अहिले छैन है।
छैन अहिले,
अहिले के छ भने भोला चाहिँ बन्द
बोल।
अलिअलि देखिन्छ।
भयो भने अलिक सफा हुन्छ। अस्ति त्यत्रो टिपेर हिँडेको हामीहरू होइन, भोला मात्रै एक दुईवटा थियो।
हजुर आमा, हजुर बोल्दा बोल्दै यो उहाँले चाहिँ यो पछाडिको भिजन जुन छ नि, उहाँको भिजन, मेयर हर्क साम्पाङको भिजनले यो केरा फल्यो हो कि होइन भन्नुहोस् त?
हजुर,
फल
उहाँको भिजनले त फलेको हो।
यो
फलेको हो।
उहाँ बाटो लागेर खुन्नु थालेपछि जाने हामी चाहिँ अनि आफै जाँगर आइहाल्दो रहेछ त।
हो
मेन राजैले काम गर्छ भने रैतीले त त्यसै गरिँदैन।
गर्ने हो, पक्कै
राजा उपरखुटी लाएर यसरी बस्नुपर्नेमा चाहिँ ऊ चाहिँ धुलो र मैलो गल्ती र बेल्चासँग खुकुरी भिरेर हिँड्छ भने राजै हिँडेपछि राइतीको चाहिँ के काम त?
हो।
अनि हामीलाई लाजैले पनि खट्नु परेन।
अब हजुर बोल्दा बोल्दै फेरि मेयर हर्क साम्पाङको भिजनले केरा फल्यो, तर आज यी चारजनाको भिजनले के फल्यो?
यिनीहरूको भिजनले त मान्छे मर्दैछ, मान्छे थुन्दैछ, मान्छे कुट्दैछ, मान्छे काट्दैछ। यिनीहरूको भिजनले
है।
यिनीहरूको यो चारजनाको भिजनले
त्यही त मान्छे काट्दैछ, मान्छे थुन्दैछ, के गर्दैछ, त्यस्तै मात्रै छ नि। खोइ अरू के छ र? अरू केही पनि आएको छैन होइन।
के पनि छैन।
भनेपछि मेयर हर्क साम्पाङ राईज्यूको भिजनले फलफुल फल्दै गयो, फस्टाउँदै गयो होइन?
फलेको फल अब 2-3 वर्षमा त खाइसक्नु हुँदैन जङ्गल, हामीले यत्रो रोपेको छौँ
ओ
हो
अनि आमामामामा पुरा रोपेको।
पक्कै। चारजनाको भिजनमा चाहिँ मान्छे मार्दै गयो होइन,
उनीहरूको त मान्छे मार्दै फल्दै जाँदा पेल्दै लाँदैछ, अहिले पेल्दै जाँदैछ।
पेल्दै जाने,
उसलाई पनि पेलेर उसकै ठाउँमा ल्याइसक्यो, उसलाई पनि ल्याइसक्यो उनीहरूकै
उसलाई।
हजुर।
ठाउँमा। अब खानु दा राम्रो मान्छे हो।
पहिला त उहाँ पनि धेरै राम्रो होइन, एकदम तपाईँले धेरै सपोर्ट गर्नुभएको।
म सपोर्ट लागि खाँदै हरेक कुरामा मान्छे विरोध गर्दै लड्दै आएको कि अहिले म कसैको लागि विरोधमा लड्दिनँ, म अहिले उहाँको लागि मात्रै विरोधमा लड्छु।
उहाँलाई पनि त्यही ठाउँमा पुऱ्याइसक्नु भयो अहिले। ओहो,
अस्ति त्यहाँ पानीमा पनि अब पानी एउटा एकछिन त बिग्रियो अरे, अर्को साम्बाले अब अर्को भोट जित्दैन भने एउटा पानी बिग्रिँदा भोट जित्दैन अरे। अस्तिको मेयरले चाहिँ के गर्छ भन् त ओइ भाइ,
हो, एकदम पोइन्ट हो।
त्यही प्रश्न गरिहालेँ कि भन त, यो फुट्यो बिग्रियो, अब ऊ बनाउनु ल्याइराखेको छ होइन।
अस्तिको मेयरले के गर्यो?
हो।
ए जित्छ जित्छ। अर्को अस्तिको मेयरले के गर्छ, लु म एउटा देखा न त भने मैले, बोलेन, पानी टेक्यो।
उनीहरूले त एडिबीको पानीको जुन बिल हुन्छ नि, मेयर हर्क साम्पाङले देखाउनु भन्दाखेरि पनि देखाएन।
अब त्यो देखाउनु सक्नु पर्यो नि। त्यो चाहिँ मेयर साहबले अब खदाल्दै लग्यो भने यिनीहरूको खाइरहेको छैन छैन छैन, खाइरहेको छैन छैन, छात्नु पर्यो नि, ओकाल्नु पर्यो, ओकाल्नु पर्यो,
खैरा छैन। छात्नु पर्यो, ओकल्नु पर्यो। अब मेयर हर्क साम्पाङले त अब खनेर पाइपको साइज हेर्छु भन्दै हुनुहुन्छ।
अनि ओकाल्नु पर्यो। अब उनीहरूले कहाँ गयो त्यो?
हो,
अनि त्यसै मुखले भट्ट गरेर हुँदैन नि, पक्का गरेर देखाउनु सक्ने जन्मेको एउटा मेयर त धरानमा उहाँ हो। अरू चाहिँ म त जान्दिनँ,
जान्नुहुन्न, चिन्दिनँ भने।
अरू जान्दिनँ पनि चिन्दिनँ पनि होइन।
चिन्दिनँ म त यस्तो।
एकजनालाई चाहिँ चिन्नुहुन्थ्यो, अहिले उहाँलाई पनि बिर्सिसक्नुभयो।
उहाँलाई राम्रो लाइक गरेर ल्याएको मैले। अब यसले यो मान्छेले चाहिँ अलिकति काठमाडौँलाई निकै राम्रो गर्छ होला भने होइन, तर काममा आएन।
केपी बाले के अरे किचनमा ग्यासको धारा, ग्यासको के अरे पाइप उडाउँछु भन्नुभएको थियो नि।
अनि के को हो, किचनमा ग्यासको धारा घुमाइदिन्छु। अनि उहाँले के भन्नुभएको थियो, म धरानमा पानी ल्याउँछु, म जितेँ भने प्रधानमन्त्री भने म सिङ्गापुर नेपाल बनाउँछु भने, तर झिङ्गापुर बनायो, झिङ्गापुर बनायो।
धरानमा पानी ल्याएर खाइन्छु कोसीबाट, झिङ्गापुर बनायो।
मैले मेयर साहबले पहिले मैले यो पाइपहरू सबै उहाँलाई जिम्मा दिँदाखेरि होइन, सबैले यसो भन्नुभएको छ, तपाईँले चाहिँ अब सिङ्गापुर बनाउनु झिङ्गापुर नबनाउनु है भनेको भनेर मैले त्यतिखेर आशीर्वाद दिएको मेयर साहबलाई।
सिङ्गापुर हो।
मैले सुरुमै यो पाइपहरू दिँदाखेरि त्यतिखेर
हजुर, अहिले आशीर्वाद लागेको छ मेयर हर्क साम्पाङले काम गर्नुभयो, त्यही भएर आज यस्ता फलफुलहरू वनभरि फलिरहेका छन्।
आशीर्वाद दिन्छु म त जहिले। फलफुल हेर्नु न, वनभरि हेरेर रमाकै अझै कति काटेर चोरेर लान्छ र,
ऊ यता पछाडि टन्नै छ।
टन्नै छ।
अस्ति कतिवटा त काटी लगिसकिदियो अरे।
हो
यहाँबाट काटेको मैले देखेँ, त्यो पनि काटेर लगेको रहेछ।
लान्छ लान्छ, कति ए गएर आउँछ लान्छ नि।
चोर्छ यहाँबाट मान्छेहरूले?
अब जम्मै काट्छन् अनि बोरामा हालेर झुन्डेर गयो भने अब यसो जाँदा मैला बोकेको
ए,
हो,
लापसाप भन्छन् होइन, भरे भरे कोला बोकेको हुन्छ होला नि।
ठिकै छ। लगेर पनि उहाँहरूले खायो भने त भइगयो होइन, धर्मै हो होइन।
खायो ठिकै छ, खायो बेच्यो, धर्मै भएन।
लगेर अब जे होस्
फल फलेको फलेर पो खानु पायो त, जनताले नै पायो नि पाउनु त।
पायो नि त होइन। हो, जे भए पनि धरानी जनताले नि पायो नि त, चोरेर लगे पनि।
खेर धराने जनताले खायो, खाँदा त यो विरोधीले नै खायो है।
हो हो
विरोधीले नै खायो।
यो खाँदा चाहिँ हामीले खानुपर्ने हो, हामी रोप्ने गर्नेले होइन, हाम्रो पसिना भयो।
हो हो,
तर यो चाहिँ विरोधीले खायो है, काट्दै लगेर लुकी लुकी लगेर यो विरोधीले नै खाएको।
लुकी लुकी खाएको छ। पानी पनि विरोधीले खाइरहेछ, तर विरोध चाहिँ मेयर हर्क साम्पाङ गरिरहेछ।
विरोधीले नै टन्न टन्न पानी खाएको छ।
लुगा सुकिलो मिकिलो धोएर लगायो।
अब राति तपाईँको कहिले कहिले 2 दिन 3 दिनमा पानी दिन्छ होइन, 2 बजी।
हो हो
त्यो कहाँ चोरेर दिएको होइन, खोलेको।
हो
कहिले कहिले हाम्रोमा आएर मेरो मुनि ट्याङ्कीमा थापेर भोर्छ काम लाग्छ क्या मलाई, पानी खाँचो भएको बेला ठ्याक्कै भरिन्छ, त्यस्तो भइरहेको छ।
हो खाँचो भयो हुँदा हो पक्कै।
अनि यो त जसले काम गर्छ त्यसले चाहिँ पानी पनि धेरै खाइरहेको छ, सबै कुरो खाइराखेको छ।
हो
मेयर हर्क साम्पाङकै विरोधी।
विरोधीले चाहिँ खाइराखेको छ, पानी खाइराखेको छ, यी फलफुल काटेर खाइराखेको छ, हरेकमा खाइराखेको छ नि। हामीले चाहिँ खानु पाउनु पर्ने, हामी यस्तो गर्नेले चाहिँ बरु
मेयर हर्क साम्पाङको उनीहरूले किन विरोध गरेको हो भन्दाखेरि चाहिँ उनीहरूको लगभग अब पार्टीको धरानबाट सखापै भयो होइन, त्यही भएर पनि उनीहरूले विरोध गरेको हो कि अब हाम्रो सबै सिद्धियो भनेर डराएर विरोध गरेको?
अब पार्टी शाखा भयो ऊ। अनि ऊ जस्तो ऊ डराएर पनि अब ऊ जस्तो हामीहरू खट्नु सक्दैनौँ।
सक्दैनौँ, बुढो भयौँ।
अब अर्को पालमा चाहिँ सिधै उनीहरूकै उसकै हुन्छ होला भनेर डरले विरोध गरेको, के गरेको छ र यसले, के गरेको छ र भनेर क्या,
हजुर
हो
साँच्चै मान्छेले के गरेको छ र जस्तो चाहिँ यहाँ दिमागमा लगाइदिएको क्या, उनीहरूले त्यो बोलेर बोलेर जनताको दिमागमा हालेको।
हजुर, हो।
हो
वन जङ्गलका रुख बेचेर खान पाएका छैनन्, नदी नालाका ढुङ्गाहरू बेचेर खान पाएका छैनन्,
ढुङ्गा खोला नाला ढुङ्गा पनि पाएको, बालुवा पाएको छैन, रुखपात पनि पाएको छैन, केही पाएको छैन नि।
त्यही भएर मेयर हर्क साम्पाङलाई विरोध गर्दैछन्।
हजुर। अनि त्यो विरोध र अनि विरोध गरेको गरेकै अनि साँच्चै यो खत्तम क्या हो भने भरम होस् जनताहरू भोलि हाम्रोमा भोट खैरोस् भनेर त्यो चाहिँ जनताको दिमागमा हालेको। यता मेयर साहबले विरोध गर्ने जस्तो भएर साँच्चै सबैले विरोध गर्छ, यो साँच्चै खत्तम हराएछ हौ त्यस्तो बोलिरहेछ एक दुईजनाले।
हजुर,
हो
साँच्चै मान्छेले विरोध गरेको हो रहेछ, यो ठिकै गरेको रहेछ हो, अब अर्को भोट जित्दैन, अब
भन्ने बनाइसक्यो जनतालाई।
जित्दैन
त्यो भोट दिनेले त्यो बोल्नु थालेको छ।
हो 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 हो
त्यस्तो बोल्न थालेछ।
मैले थुप्रैजनाले बोलेको सुनेको छु।
यो जुन देख्नु भएको छ नि त्यहाँ स्वतन्त्र मेयर हर्क र पार्टी। अब चाहिँ तपाईँले एउटा कुरा भनिदिनुहोस्, मानिसहरू पार्टीमा भ्रममा नपर्नुहोस्, पार्टीमा विश्वास नगर्नुहोस्, मेयर हर्क साम्पाङलाई विश्वास गर्नुहोस्, स्वतन्त्र व्यक्तिलाई विश्वास भनिदिनुहोस् न एकचोटि।
अब स्वतन्त्रलाई विश्वास गर्नु, पार्टीमा विश्वास गर्यो भने त नि हाम्रो जनता त नि नेपाल नागाको नागै हुन्छ, कहिले पनि भोरिँदैन केहीले।
हजुर, नाक
नेपाल नागाको नागै हुन्छ, हामी नेपाली दुःखको दुःखै हुन्छ, कहिले सुखको दिन आउँदैन, हाम्रो छोरा नातिले काम जागिर पाउँदैन।
अब आमा तपाईँलाई म एउटा कुरा भन्छु, के अरे जुन वडा अध्यक्ष वडाहरू छ नि, पार्टीका वडा अध्यक्षहरू भएका कारणले हेर्नु त वडा लथालिङ्ग 17 नम्बर वडामा हेर्नुहोस् बाटो त्यस्तै बिगारेको छ, अनि अरू वडामा हेर्नुहोस् काम केही भुत्लो भाङ भएको छैन, होइन?
हजुर,
किन भन्दाखेरि पार्टीको मान्छेहरू भएर चाहिँ काम नभएको हो क्या, पार्टीले बिगारेको।
पार्टीले नै नि, पार्टीले गर्नै दिँदैन।
अब मेयरहरूका साम्पाङले हेर्नु न, यस्तो केरा फलाउ, यो त हजारौँ केरा फलाउनु भएको छ, यो त उदाहरण मात्रै हो।
अब कति फल्छ फल्छ यो कति बिरुवा रोपेको देख्नु तपाईँ पत्ती पछि जानुहोस् त,
आमा कति करोड जति रोप्नु भयो होला बिरुवा?
कति करोड करोड खै उहाँको त कति पो 25 करोड रोप्ने उहाँको उद्देश्य,
25 करोड
उद्देश्य छ।
उद्देश्य
उहाँको उद्देश्य बोलेको उहाँले
हजुर, तर रोपिसक्नु भएको छ 25
गएको वर्ष 25 लाख रुपियाँ।
25 लाख चाहिँ रोपिसक्यो।
लाख। आमा
चाहिए 25 लाख रोपे 15 लाखै पनि बाँच्यो भने कहाँ हो कहाँ हो नि, हो
ओहो,
हो नि।
कि होइन? होइन, अनि सबै बाँच्नु भन्ने छैन नि।
पक्कै
अब जुन चाहिँ माटो राम्रो जरा भेट्छ त्यही बाँच्छ होइन खडेरीमा।
पक्कै।
हजुर,
के छ
र
आमा, अनि कस्तो लागिरहेको छ? के कुराहरू अझै खुलेर भनिदिनुहोस् न, अझै खुलेर हामी तपाईँको भिडियो तपाईँ खिच्न चाहन्छौँ।
खै के खुलेर भन्नु र म त
होइन,
हजुर,
अब
तपाईँलाई मनमा लागेको कुरा अझै अब यसरी यति राम्रो फलफुलहरू फल्दैछ, अझै रोप्ने योजना हुँदैछ।
अझै खुलेर भनिदिनुहोस्।
यहाँ अब नगरबाटै यहाँ नर्सरी पनि बनाइएको छ होइन।
यिनीहरू आफै नर्सरी बन्यो,
हजुर
अब त बिरुवा पनि खोज्नु पर्दैन, ठाउँ ठाउँमा जानु परेन, आफ्नै यो ठाउँबाट उत्पन्न।
साह्रो खोज्नु पर्दैन। हजुर, त बिरुवा पनि दिएका है, डोनेसन
हजुर।
हो, धेरै दिएको
नै, किनेको होइन है।
ए
सबै
कसैले नबुझे पनि यो बिरुवा पनि सबै डोनेसनमै दिएको है, नदिएको होइन।
सहयोगीदाताहरूले नि है।
सबै सहयोगी दाताहरूले गाडी गाडी किन्दै दिएको, त्यो नर्सरीले नै दिएको, नर्सरीले बेसरी दिएको,
हो, नर्सरीले धेरै
ए दिएको छन् डोनेसन।
फ्रीमा दिएको, किनेको होइन
यो
ए
है, होइन त, सबै फ्रीमा दिएको हो, सबै नर्सरीले दिएको।
जति रोपेको छ त्यो सबै दिएकै हो, नर्सरीले धेरै दिनुभएको छ।
अलिअलि किनेर दियो दाताहरूले, अनि धेरै चाहिँ नर्सरीले दिएको, सबैतिरको
हजुर।
धरानभरि यो सबैभरिको चाहिँ नर्सरीबाट झापा,
नर्सरीले पो दिएको रहेछ। पर झापा सापाको नर्सरी सबले दिएको, झापा पर
ए झापाबाट पनि?
विराटनगर।
झिलझिले दुधेबाटै आएको गाडी गाडी,
हो, एकदम।
ए हजुर।
त्यहाँको दाताहरूले ल्याएको।
अब मेयर हर्क साम्पाङले यत्रो काम गरिरहँदाखेरि उनीहरूले अझै खुट्टा तानिरहेका छन्, विरोध गरिरहेका छन्। तपाईँले विरोधीहरूलाई सन्देश दिनु न।
अब विरोधीहरूलाई विरोध नगर्नुहोस्, विकास गरेको हेर्नुहोस् होइन, त्यो विकास गरेको हेरेर तपाईँहरूको मन होइन बान्नुहोस्, अब पार्टीको कुरोमा नलाग्नुहोस्।
हजुर।
हामीलाई विकास चाहिन्छ, बुझ्नुहोस्, हरेक हेर्नुहोस् उहाँले गर्यो गरेन भन्ने, उहाँको साथमा हिँडेर उहाँले काम गरेको फलो गर्दै हिँड्दा पनि तपाईँहरूको आँखाले देख्छ होइन।
हजुर।
घर बसेर विरोध नगर्नुहोस्, के गर्यो भने साथसाथै हिँड्नु, साथसाथै उसले के गरेको रहेछ भनेर हेर्दै हिँड्नु। त्यो भएर आँखाले देखेपछि त चित्त बुझ्छ नि
हजुर।
हो,
गरेको हो भन्ने होइन। उहाँले यसरी विरोध नगर्नु, विकास गर्ने बल्ल बल्ल एउटा जन्मेको छ हाम्रो धरानमा होइन। अब फेरि पछि जन्मेला नजन्मेला थाहा छैन, अब हाम्रो लाइफमा हामीले देखेको यति नै होला जन्मेको, सायद अब पत्याउँदिनँ म पछि चाहिँ।
हजुर। हजुरले यो केरा देखिरहँदा म यसमै जोडिएँ फोकसमा है, यो केरा देख्दाखेरि मेयर हर्क साम्पाङ जुन भिजन छ नि, यस्तो महान व्यक्तिको प्रशंसा गरौँ गरौँ ल जस्तो लागेन?
हजुर, लाग्छ नि अनि त सम्झिनुहोस् न नि, त्यो कोला झ्याम्मै कोला हेर्नु त, यो जङ्गलमा के थियो, पट्टा जङ्गल थियो, अनि
गर्नुहोस् न अलिकति। हजुर।
ओहो,
यहाँ धनी बाउको छोराहरू लुकेर गाँजा तान्ने सुई हान्ने ठाउँ पो त यहाँ।
ए सुई पनि हान्थे?
ओहो,
अब यहाँ त बाउ आमाले नदेखि खानेहरू त यहाँ त आएर यहाँ त सुई हान्ने ऊ खाने ठाउँ पो त उनीहरूको।
यो ठाउँ।
ए ए
अब त्यो सुई हान्ने छोराछोरी बिग्रिने लुकेर खाने बिग्रिने ठाउँमा चाहिँ फल फलाइदिनु भयो मेयर साहबले, सम्झिनुहोस् त, फुल फुलाइदिनु भयो, गार्डन बनाइदिनु भयो।
आमामामा, वाउ, आमामा,
अब यो आम्बो फल्दा कति फल्छ, तिनीहरू कति फल्छ, गार्डन बनाइदिनु भयो, आराधार पार्क बनाइदियो, त्यहाँ उनीहरूको सुई हान्दै खाँदै अगाडि लडिराख्ने ठाउँहरू
ओ,
हजुर।
होइन तिनीहरू, अब त्यस्तो पार्क बनाइदियो। आफै सम्झिनुहोस् त कतिसम्म अनि परिवर्तन आयो त लु।
परिवर्तन आयो।
अनि त्यस्तो ठाउँमा फल फलाइदियो, फुल फुलाइदिनु भयो, दुनियाँ संसारको मान्छे घुम्नु आउने ठाउँ एउटा होइन टुरिस्ट घुम्ने ठाउँ बनाइदिनु भयो, सिङ्गापुर ऊ जस्तै फुलझिलिली बनाइदिनु भयो। योभन्दा ठुलो के गर्नु छ त होइन। अझ साथ दिन त धेरै गर्नु सक्नुहुन्छ नि, साथै दिँदैन कसैले, एक्लै एउटा जनताले अलिअलि हामीले साथ दिएको भोर त हो नि उहाँलाई।
हो, साथै दिँदैन।
अनि धेरै अनि उहाँलाई चाहिँ सात जुनीमा नि उहाँ जस्तो चाहिँ जन्मिँदैन, ठोकै उहाँ जस्तो काम गर्ने मेयर त सात जुनीमा जन्मिँदैन, म ठोकै दिन्छु यो चाहिँ।
ओहो,
हो।
अरू कुरामा चाहिँ जान्दिनँ कि सात जुनीमा पनि जन्मिँदैन उहाँ जस्तो जनताको लागि काँध पिल्साउने होइन, नङ उकी जाने काम गर्ने, हातको छाला उकी जाने काम गर्ने त सात जुनीमा पनि जन्मिँदैन
मेयर हर्क साम्पाङ राईजी जस्तो। हो हो ओहो,
हजुर।
उहाँ जस्तो चाहिँ, म ठोक्कै दिन्छु यो चाहिँ।
हजुरले अन्तिममा अब उहाँलाई एकचोटि धन्यवाद दिनुहोस् न। जति धन्यवाद दिँदा पनि उहाँलाई पुग्दैन, तर पनि तपाईँको मुखबाट
ए मेयर साहबलाई,
मेयर साहबज्यूलाई
मेयर हर्क साम्पाङलाई धन्यवाद दिनुहोस् न।
मेयर साहबलाई अब मुरी मुरी धन्यवाद होइन। जति जतिले विरोध गरे पनि होइन, तपाईँको हिक्मत नहार्नुहोस्, हामी जनता छौँ साथमा होइन। धन्यवाद, मुरी मुरी आशीर्वाद तपाईँलाई। 33 कोटी भगवान्ले शक्ति दियोस्, वरदान दियोस्। शक्ति वरदान मिलेपछि जे गर्नु पनि सकिन्छ होइन। शक्ति मिलोस्, वरदान मिलोस्। मेरो आशीर्वाद जहिले उहाँलाई छ साथमा, जहिले भगवान्ले पनि देख्नु उहाँले गरेको जनता कसैले नदेखे पनि होइन, मेरो मुरी मुरी आशीर्वाद उहाँलाई।
पक्कै। र आमा जाँदा जाँदै सम्पूर्णलाई चाहिँ के भन्न चाहनुहुन्छ?
धन्यवाद आमा। हस्।
सम्पूर्ण अब जनताहरूलाई मेरो मुरी मुरी आशीर्वाद। मलाई माया गर्नुभएकोमा होइन, कति कुराहरू बोल्नु जान्दिनँ होला, गल्ती बोले होला, गल्ती होइन माफ दिनुहोस् होइन। धेरै धेरै मेरो उहाँहरूलाई पनि मेरो माया, चुम्मेश्वरी माया।
माया धन्यवाद।
हजुर, भर्खरै मऱ्यो त्यो मेरो बहिनी, यो दिदी कहाँ हरायो भने।
र दर्शकबिन, अहिले चाहिँ हामी समाजसेवी गङ्गा दिदीज्यूसँग चाहिँ एकदम छोटो मिठो कुराकानी पनि भयो र उहाँले एकदमै धेरैभन्दा धेरै राम्रो जानकारी पनि दिनुभएको छ र त्यसै गरी मेयर हर्क साम्पाङ राईज्यूलाई धेरैभन्दा धेरै आशीर्वाद पनि दिनुभएको छ। र कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै।
दर्शकबिन्दुहरू, अहिले हाम्रो गङ्गा आमासँग उहाँले अत्यन्त महत्त्वपूर्ण कुरा सबै धरान लगायत विश्वमा छरेर बस्नुभएका नेपालीहरूलाई गर्दैछु। दर्शकबिन्दुहरू हेर्नुहोला, आज गङ्गा आमाले पनि यी फ्रुट्सहरूको बोट बिरुवाहरूको प्रशंसा गरिसक्नु भएको छ, मेयर हर्क साम्पाङलाई धन्यवाद दिइसक्नु भएको छ। कारण यसको लागि अब यी मध्ये यहाँ हेर्नुहोस् होला, यहाँ हेर्नु है त, यी मध्ये कसैले पनि यो आँप फलाउने काम गरेनन्। यी यो पार्टीका जुन चारजना छन् नि, तर यिनले कसैले पनि केही गरेनन् देशको लागि, आफ्नो ठाउँको लागि। तर स्वतन्त्र मेयर हर्क साम्पाङले यी आँप फलाइदिनु भएको छ। लु हेर्नुहोस् है, आँप फलाइदिनु भएको छ। त्यसकारण गङ्गा आमाले पनि धन्यवाद दिइसक्नु भएको छ।
त्यसै गरी अरू पनि फल फलिरहेको छ, यता पनि हामी देखाउन चाहन्छौँ, आउनुहोस्। र यहाँ यसरी चाहिँ यो अमुक पनि मजाले फलेको छ र यो गङ्गा दिदीज्यूले अघि नै जानकारी दिइसक्नु भएको छ। र अब चाहिँ जति भान्चोकमा भएका यो मङ्कीहरू चाहिँ सबै यता पठाइदिनु भनेर पनि उहाँले भन्नुभएको छ। यति धेरै फलफुल छ नि त, विशेष गरी मेयर हर्क साम्पाङ राईज्यूले रोप्दाखेरि यो जङ्गली जनावरको लागि पनि भनेर चाहिँ भन्नुभएको छ नि त। र यो चाहिँ सबैको लागि है, सबै आएर खान सक्नुहुनेछ।
एक्ज्याक्टली।
र अहिले चाहिँ पक्कै पनि गङ्गा दिदीले भन्नुभएको कुरा एकदम सही छ। पहिला भनेको चाहिँ यो चाहिँ अलिकति त्यो धनी बाउको छोराहरू चाहिँ यो ठाउँमा आएर त्यो गाँजा खाने ठाउँ थियो भनेदेखि अहिले चाहिँ यो ठाउँ फलफुलको बगैँचा मेयर हर्क साम्पाङ राईज्यूले बनाइदिनु भएको छ।
यहाँ उखु पनि छ हेर्नुहोस् है, यो पार्टीकाले गरेको होइन, मेयर हर्क साम्पाङले उखु रोपिदिनु भएको।
र त्यसै गरी
लु हेर्नुहोस्,
पक्कै र यहाँ चाहिँ उखु पनि यति राम्रो हुँदैछ। पक्कै पनि यो ठाउँमा गऱ्यो भनेदेखि के चाहिँ हुँदैन भन्ने यो हामी प्रत्यक्ष देखिरहेका छौँ। र फलफुल धेरैभन्दा धेरै छ दर्शक। यो पोहोर रोपेको यो बिरुवा, यो आँपको बिरुवा मभन्दा त कति अग्लो अग्लो, ओहो यति अग्लो छ, मैले त यस्तो गरेर हेर्नुपर्ने हुन्छ पक्कै पनि।
पार्टीले गरेन है, यो लेमनको रुख पार्टीले रोप्दैन, स्वतन्त्र मेयर हर्क साम्पाङले।
र यसरी चाहिँ यो ठाउँमा यति राम्रो फल फुल हामी देख्न सक्छौँ।
अब यो बगान बगान हेरिराख्नु भएको छ।
सो।